भिडियोमा देखिएका युवक हुन् बारा जितपुर सिमरा उपमहानगरपालिका 6 का 30 वर्षीय दिपक नेपाल, जसले आफ्नो परिचय सर्प उद्धारकर्ताको रूपमा स्थापित गरेका छन्। दीपककै भनाई अनुसार उनले विगत 15 वर्षदेखि सर्पको उद्धार गर्ने काम गरिरहेका छन्। गाउँटोलका स्थानीयको घरमा पसेको सर्प उद्धार गर्दै जंगलमा लगेर छोड्न थालेपछि सर्प समाउने व्यक्तिको रूपमा चिनिन थालेका दिपक अहिले एक सफल सर्प उद्धारकर्ताको रूपमा परिचित छन्। सर्प उद्धारकर्ताको रूपमा परिचय बनाएसँगै दीपकको व्यस्तता पनि उत्तिकै बढेको छ। सर्प उद्धार गर्नकै लागि उनलाई अहिले बारा, पर्सा लगायत विभिन्न जिल्लाबाट दैनिक जसो फोन आउने गरेको छ। दीपकले यसै वर्ष मात्रै 400 भन्दा बढी सर्पको उद्धार गरिसकेका छन्। सर्प उद्धार गर्ने काममा व्यस्त हुन थालेपछि दीपकले आफूले गर्दै आएको फलाम वेल्डिङ पेसा समेत छोडेका छन्। जीविकोपार्जनका लागि गर्दै आएको पेसा त्यागेर उनी अहिले पूर्ण रूपमा सर्पको उद्धार गर्ने काममा व्यस्त छन्। अविवाहित दिपक घरका एक्ला छोरा हुन्। आमासँग बस्दै आएका दीपकले बुवालाई भने गुमाइसकेका छन्। उनको पारिवारिक आय स्रोत अत्यन्त कमजोर छ। सर्प उद्धार गर्न जाँदा कसैले खुसी भएर दिएको सहयोगलाई उनले स्वीकार्ने गरेका छन्। दीपकले सर्प उद्धार गर्नका लागि कसैसँग पैसा भने माग्दैनन्। सर्प उद्धार गर्ने कार्यमा निकै व्यस्त दीपकसँग छिटो पुग्नका लागि सवारी साधन समेत छैन। नजिकका ठाउँमा साइकल लिएर पुग्ने दिपक टाढा जानु पर्दा भने अरूको सहायता माग्ने गर्दछन्। अधिकांशले त उनलाई घरमै पुगेर मोटरसाइकल र गाडीमा लिएर जाने गरेका छन्। सवारी साधन नहुँदा उद्धार कार्यमा समस्या भोगिरहेका दीपकलाई स्थानीय सरकारले हालसम्म कुनै सहयोग गरेको छैन। मानवीय सुरक्षा, वातावरण तथा जीवजन्तु संरक्षणका क्षेत्रमा सक्रिय रहँदै आएका दिपक स्थानीय सरकारले आश्वासन दिए पनि सहयोग भने नगरेको बताउँछन्।
अहिले हाम्रो जितपुर सिमरा नगरपालिकाभित्र मात्रै तपाईँको 23-24वटा प्रजातिको सर्प भेटिया, जुन चाहिँ नेपालमा अहिलेसम्म 91 प्रजातिको सर्पहरू भेटिया। अहिलेसम्म जस रेकर्ड रहेको चाहिँ 91 प्रजातिको सर्प नेपालभरिमा त्यति 91 प्रजातिको सर्प पाइन्छ भनेर भने खानु, तर 100 भन्दा माथि नै पाइन्छ प्रजातिको सर्पहरू। तर अहिलेसम्म जस त्यति प्रजातिको भेटिया भने त्यो मध्ये मोटामोटी 25 प्रजाति चाहिँ हाम्रो जितपुर सिमरा नगरपालिकाभित्र मात्रै पाइँदो रहेछ कि। त्यो मध्ये अब विशेष चाहिँ खतरा खतरा चाहिँ किङ कोब्रा भयो, अनि अर्को कोब्राहरू भयो, ब्ल्याक कोब्राहरू भयो, अनि त्यसपछि विशेष चाहिँ अब मान्छेको ज्यान लिने सर्प भनेको चाहिँ गोबन सर्प र करेट सर्प नै हो। किङ कोब्राहरू पनि छ, तर त्यो किङ कोब्राले त्यस्तो मान्छेलाई टोक्ने ओर्ने गर्ने खालको सर्प चाहिँ होइन। विशेष चाहिँ मान्छेलाई चाहिँ टोकिसकेपछि समयमा अस्पताल नपुर्याउँदाखेरि मान्छेको ज्यान लिने सर्प भनेको चाहिँ नेपालभरिमै चाहिँ गोबन र करेट मात्रै हो। जितपुर सिमरामा छ गोबन र करेट, जुन चाहिँ हाम्रो बारा जिल्लामा पाइने करेट सर्प त अझ निजगढतिरको त करेट भन्नुहुन्छ भने त्यहाँ एकदमै विशाल प्रजातिको करेट भेटिन्छ, जुन चाहिँ कमन करेटले 10वटा टोक्नु र त्यहाँको निजगढको एउटाले टोक्नु बराबर हुने खालको त्यस्तो खालको करेट पनि भेटिएको त्यहाँनिर। यो चाहिँ मैले पहिला पनि जुन माउरीको काम गर्थेँ नि, माउले टोकेर मान्छे मरेको थियो, अनि त्यसो त्यो ठाउँमा गयो। अब म चाहिँ पहिल्यैदेखि चाहिँ यो आफू पनि अलिकति गरिब भएको हिसाबले होइन, आर्थिक स्थिति कमजोर भएको हिसाबले मेन कुरा त के भनेदेखि हामी जन्मेर आएपछि एक न एक दिन मर्नु परिहाल्छ, मरेर लाँदाखेरि केही पनि लाने होइन। भगवान्को कृपाले अहिलेसम्म बिहान बेलुका खान पुगिराखेको छ र बाँचुन्जेल अरूको कल्याण होस्, अरूको बाबुआमा छोराछोरी कसैको पनि ज्यान नजाओस् र जीव जनावरको पनि ज्यान नजाओस् भन्ने हिसाबले चाहिँ म चाहिँ यो कार्यमा चाहिँ लागेको हो। पैसा कमाउला भन्ने हिसाबले चाहिँ लागेको होइन। पैसा कमाउने भएको मैले जुन बिल्डिङको काम गर्थेँ नि त्योबाट चाहिँ राम्रो कमाइ हुन्थ्यो मेरो। त्यो कामको लागि पनि धेरै फोनहरू आउँथ्यो जस्ताहरू लगाउनलाई, अनि त्यस्तोमा दिनको 10,000, 5,000, 20,000, 30,000सम्म पनि कमाएको हो पहिला। र अहिले चाहिँ यत्तिकै नकमाइकन बसिरहेको छु। अब कतै कतै एउटा सर्पसम्म फोन आयो भनेदेखि नजिकै छ भने साइकलमा गइदिन्छु, अलिक टाढा छ भनेदेखि लिन आउनु भनिदिन्छु। उहाँहरू चाहिँ मोटरसाइकलले लिन आउनुहुन्छ र के हुन्छ भने उहाँहरू लिन नआइकन म जान सक्ने अवस्था छैन कि अहिले। तर त्यहाँ गइसकेपछि अब पैसा लिने ओर्ने कुरा मेरो हुँदैन। कसैले मलाई फोन गर्यो भने यति पैसा लाग्छ उति पैसा लाग्छ भनेर म कसैलाई पनि अहिलेसम्म भनेको छैन कि मैले। ल ठिकै छ, तपाईँलाई मैले सक्ने जति सहयोग गर्छु, तपाईँ लिन आउनु होला भनेर चाहिँ म भनिदिन्छु है। फेरि आफूसँग गाडी हुँदैन, ल लिन आउनु होला भन्छु।
अनि त्यसपछि उहाँहरू लिन आउनु भयो भने गएर म निकालिदिन्छु, म पैसा सैसा कुरा गरिदिनु। अनि तपाईँको फिस कति हो भनेर सोधेँ। अब तपाईँलाई आफ्नो मनले दिनु मन छ भनेदेखि दिनु, मन छैन भने अथवा पैसा छैन भनेदेखि नदिँदाखेरि नि हुन्छ, त्यसको लागि केही गाह्रो छैन भनेर भनिदिन्छु म। र गरिब कोही हुनुहुन्छ भनेदेखि उहाँहरूसँग म 1 रुपियाँ पनि लिँदिनँ। मैले 2 दिनसम्म खाना नखाएको रेकर्ड छ कि, रातभरि दिनभरि घुम्या घुमे। अनि एक दिनको कुरा, अहिले भर्खरको कुरा म तपाईँलाई के भन्छु भनेदेखि होइन, रातभरि सर्प समाउन हिँडे हिँडे निजगढ कलैया कहाँ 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 हिँडे हिँडे। अनि मैले के भनेँ भनेदेखि होइन यो मान्छेहरू किन राति राति हिँडेको भनेर मैले सोधेँ कि, आफू त सर्प समाउने काममा हिँडे हिँडे अब मोबाइल निकालेर समय पनि हेर्न भ्याएन है, मोटरसाइकल लिएर आउँछ एउटाले, फेरि अर्कोमा चढेर गयो, फेरि अर्कोमा हिँडे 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 हिँडे, अनि बिहान भइसकेछ कि 5 बजिसकेछ, आफूलाई थाहै छैन, समय हेर्नै पाएन। अनि आफूलाई त फेरि निन्द्रा पनि लागिरहेछ होइन, मैले त 12-1 बजिरहेको होला भन्था नि। अनि यो मान्छेहरू किन राति राति हिँडेको भने बिहान भइसक्यो अनि हिँड्दैन त भन्छ। अब बिहान भइसकेको छ, आफू सर्प समाउने काममा हिँड्या हिँडे, अनि रातभरि पनि हिँड्ने दिनभरि पनि हिँड्ने, खाना पनि समयमा हुँदैन। त्यस्तो बेला गर्मीमा चाहिँ बिरामी नै परिरहेको हुन्छु म गर्मीको बेला चाहिँ।
अनि त्यस्तो बेलामा घरको
रातभरि फोन आउँछ, के अरे गर्मी महिनामा त बिहानदेखिबाट दिउँसो कम फोन आउँछ, अनि राति त तपाईँको घरमा त 6-7 वटा मोटरसाइकलको लाइन लागेको हुन्छ मेरो। एउटाले मेरो घरमा छिटो हिँड्नु भन्छ, अर्कोले मेरो घरमा छिटो हिँड्नु भन्छ होइन, एकदम फोन आइरहेको हुन्छ।
त्यस्तो अवस्थामा के गर्नुहुन्छ?
त्यस्तो अवस्थामा कसको घरमा विषालु सर्प छ होइन, पहिला चाहिँ विषालु सर्प भट्टामै जाने हो। धामिन सर्प छ अथवा विष्णुवा सर्प छ भनेदेखि चाहिँ ल ठिकै छ, यहाँ फलाना घरमा विषालु सर्प छ, पहिला त्यो निकाल्छु। मेन कुरा भनेको मान्छेको र जीव जनावरको ज्यान बचाउने हो र जे होस् मान्छेको क्षति नहुने खालको सर्प छ भने चाहिँ पहिला चाहिँ विषालु सर्पलाई नै प्राथमिकता दिने हो। अहिले पनि के छ भनेदेखि अहिले पनि ठ्याक्कै सर्प देख्ने बित्तिकै मलाई चाहिँ मान्छेले बोलाइ चाहिँ हाल्दैनन् होइन, अहिले पनि सर्प देख्ने बित्तिकै मान्छेले मारिहाल्ने हो। तर सर्प मार्न सकिएन, अप्ठ्यारो ठाउँमा छ, चेपचापमा छ होइन, अथवा मार्न नहुने खालको सर्प छ, किङ कोब्रा छ, अजिङ्गर छ, अलिकति मार्न नहुने खालको सर्प छ। अनि कतिजनाले चाहिँ सर्प मार्न हुँदैन भन्ने पनि थाहा पाइसकेका छन् भनेदेखि कतिजनाले चाहिँ मार्न नसक्ने ठाउँमा हुन्छ। अब आफूले सक्दै नसकेपछि कोही न कोहीको त सहारा लिनु पर्यो, ए फलानालाई बोलान फलानाले गर्छ होला भन्ने हिसाबले चाहिँ बोलाउनुहुन्छ अहिले पनि। त्यसो म सर्प समाउँदाखेरि प्रायः जस्तो म धेरै एउटा त के अरे यो भिडियो हेरिरहँदाखेरि कतिजनाले हातले समाउनुपर्छ भन्ने सोचाइ जाला होइन, मैले चाहिँ प्रायः जस्तो सर्पलाई चाहिँ कुनै पनि नोक्सान नपुग्ने गरी हातले समातिरहेको हुन्छु। अनि हातले समाउँदाखेरि के हुन्छ भने सर्प रिसाउँदैन कि, हाम्रो हात नरम किसिमको हुन्छ, बिस्तारै समाउँदा ऊ त्यति रिसाउने मुडमा आउँदैन कि। तर कतिजनाले त्यो चेप्ने कुराहरूले चेप्ने, अनि सर्प समाउन जाँदाखेरि नि खासै सर्पको बारेमा थाहा हुँदैन, अनि सर्पलाई चाहिँ एकदम गाह्रोसँग चाहिँ लट्ठीले दाबदुब गरेर समाउने, त्यस्तो बेला चाहिँ सर्पहरू चाहिँ एकदम रिसाएको हुन्छ। अनि छोड्ने बेलामा पनि टोकिरहेको हुन्छ, कहिलेकाहीँ समाउने बेलामा पनि टोकिरहेको हुन्छ सर्प रिसाइसकेपछि। अनि त्यस्तो बेला चाहिँ सर्पले चाहिँ रिसाएर टोक्यो भनेदेखि आधी घन्टामै पनि मान्छेको चाहिँ मृत्यु पनि भइरहेको छ अहिले। अनि त्यही भएर पनि नेपालमा चाहिँ 200 भन्दा धेरै थिए सर्प समाउने व्यक्तिहरू, तर सबैजनालाई चाहिँ अहिले सर्पले टोकेर चाहिँ शान्त भएर चाहिँ बसेका छन्। अहिले चाहिँ केही व्यक्तिहरू मात्रै छन् एक्टिभ, र केही चाहिँ अझ जे होस् सम्बन्धित सरकारवालाहरूले चाहिँ सहयोग नदिएको भएर कतिपयले चाहिँ यो काम छोडिसकेका छन्। अहिले फाटोफुटो रूपमा कमै रूपमा छन् अहिले जे होस्। सुरुमा त सोध्छु कुन सर्प हो भनेर, अनि उहाँले भन्नुहुन्छ यो गोवन धामिन अथवा सर्पको जिउमा यस्तो बुट्टा छ भनेर भने ठ्याक्कै चिनिहाल्छु म यो सर्प रहेछ भनेर। र त्यसपछि दोस्रो मेरो प्रश्न भनेको के अरे घरभित्र छ कि घर बाहिर छ भन्ने हुन्छ। अनि त्यसपछि विषालु सर्प रहेछ भने त घर बाहिरतिर बारीतिर छ भने पनि आँगनतिर छ भने पनि समाउनु परिहाल्यो। अनि त्यसपछि विषालु सर्प धामिन सामिन रहेछ भने चाहिँ त्यो धामिन सर्प हो, त्यसलाई समाइराख्नु पर्दैन भनेर मैले भनिदिन्छु। तर घरभित्र पस्या छ, हामीले निकाल्न सक्दैनौँ, सर्प भागिराखेन, हामीलाई गाह्रो भयो भन्नुहुन्छ भनेदेखि विषालु धामिन सर्प होस् चाहे हलर सर्प होस्, जस्तो सुकै सर्प पनि घरभित्र छ भनेदेखि मेन कुरा मान्छेलाई त सर्प भन्ने बित्तिकै नाम सुन्ने बित्तिकै डर हुन्छ। घरभित्र भइसकेपछि विषालु हो कि होइन कि टोकेपछि मर्छ भन्ने मात्रै थाहा मान्छेलाई, त्यो बाहेक अरू किन्तु परन्तु थाहा छैन। अनि त्यो भएर मान्छेहरू डराउँछन्। त्यही भएर घरभित्र छ भने चाहिँ जस्तो सुकै सर्प पनि म चाहिँ गएर चाहिँ निकालिदिन्छु। एउटा चाहिँ के हुँदो रहेछ भने एउटा चाहिँ समयको माग हुँदो रहेछ। हामीले समयलाई चलाउन नसक्ने रहेछौँ, हामी चाहिँ समयअनुसार चल्नुपर्ने रहेछ। मैले त्यो बेलामा चाहिँ माउरीको काम धेरै गर्थेँ होइन, माउरीहरूले टोकेको केस धेरै आउँथ्यो, माउरीले टोकेर मान्छेहरू मरेको ठाउँमा पनि पुगिन्थ्यो भनेदेखि अब अहिले माउरीहरू लोप हुँदै गयो, अहिले सर्पहरू धेरै देखा पर्न थाल्यो। अनि त्यही भएर अहिले चाहिँ सर्पहरूको चाहिँ धेरै काम चाहिँ आउँछ। र अब के हुन्छ भनेदेखि अब जुन काममा धेरै डिमान्ड हुन्छ त्यही काम नै गर्नुपर्ने हुन्छ। मैले पनि अनि त्यसपछि फ्याक्ट्रीमा गएर चाहिँ काम गरिराखेको बेला चाहिँ ल घरमा सर्प पस्यो, यस्तो भयो उस्तो भयो भन्छन् होइन। अनि त्यसपछि होइन म आउन सक्दिनँ, म काममा छु भन्दाखेरि पनि तपाईँ जसरी पनि आउनु, कति पैसा लाग्छ बरु हामी दिन्छौँ, हामी सुत्न पाएन। अहिले हेर्नु होला के अरे वीरगन्जमा केही दिन अगाडि घरभित्र सुत्ने कोठामै गोवन सर्प गएर पस्यो। गोवन सर्प पसिसकेपछि उहाँहरू सुत्न नपाएर बाहिर आएर सुत्नु भयो क्या रातभरि। भोलिपल्ट म गएर मात्रै सर्प निकालिदिएँ। यस्तो घटना जितपुर सिमरामा धेरै छ कि कहिले मान्छे सुतेको ठाउँमा जिउभित्रै गोवन सर्प गएर पस्त्या छ, कहिले किङ कोब्रा गएर बस्त्या छ ओछ्यानमा, त्यस्तो केसहरू धेरै भए। अनि त्यसपछि अब धेरै फोन आइसकेपछि ल ठिकै छ, अब यही काम गरौँ त भन्ने हिसाबले नै म गरिरहेको छु। र यही काम गर्दा गर्दै कसै कसैले 200-400 500 दिन्छन् होइन, त्यहीबाट जे होस् हल्का फुल्का खर्च पनि चलिरह। स्थानीय सरकारबाट केही पनि सहयोग चाहिँ पाएन। एकचोटि यो के स्कुलभित्र सायद पढाइराखेको स्कुलभित्र सर्पहरू पसेको थियो र वर्षमा स्कुलभित्र सर्प पसेको त्यस्तो 7देखि 10-15 वटासम्म घटनाहरू आउँछ होइन। स्कुलभित्र सर्प देखा पर्यो, पढाइरहेको ठाउँमा एक्कासी गोवन सर्प देख्यो, यो देख्यो त्यो देख्यो भनेर फोन आइरहेको हुन्छ होइन। अनि त्यसपछि कहिलेकाहीँ मान्छे सुत्ने ठाउँमै हुन्छ, कहिलेकाहीँ मान्छेको जिउभित्र पनि पस्या हुन्छ, कहिलेकाहीँ घरभित्र मान्छेले सर्पले टोकेको हुन्छ, सर्प पनि घरभित्रै हुन्छ। अनि त्यस्तो त्यस्तो अवस्थामा फोन गरेर बोलाउँछन् मान्छेहरूले। अनि त्यस्तो अवस्थामा चाहिँ जानलाई चाहिँ सकिँदैन, एउटा त साधन हुँदैन, छिटो आउनु छिटो आउनु भन्नुहुन्छ। जस्तो कि डुमरवानाबाट पनि केही दिन अगाडि त्यस्तै घटना भएको थियो, घरभित्र सर्पले टोक्यो उहाँलाई, गोवन सर्पले, सर्प घरभित्रै छ, उहाँले बोलाउनु भयो, बिरामीलाई त अस्पताल लानुभयो होइन। त्यसपछि मलाई खबर गर्नुभयो, मसँग साधन थिएन जानको लागि। अनि त्यस्तो अवस्थामा जानको लागि चाहिँ एकदमै गाह्रो हुन्छ। अनि जितपुर सिमरामा प्रत्येक वर्ष चाहिँ जिउभित्र सर्प पसेको होइन, सुतेको अवस्थामा जिउभित्र सर्प पसेको चाहिँ 4-5वटा घटनाहरू चाहिँ घटिरहेको हुन्छ। अनि अघिल्लो वर्ष पनि त्यस्तो घटना घटेको थियो यो 2 नम्बर वडामा। अनि त्यसपछि त्यस्तो घटना घटिसकेपछि चाहिँ के अरे हाम्रो 2 नम्बर वडाको वडा अध्यक्षले धनबहादुर श्रेष्ठ, धने दाई भन्छौँ हामी, उहाँले अनि त्यसपछि मेयर राजन पौडेलले भाइ तिमीसँग भेट्नुपर्ने छ भनेर चाहिँ कुराकानी गरेको थिएँ। त्यसपछि त्यहाँनिर चाहिँ नगरपालिकाबाट चाहिँ के साधनहरूको यताउताको व्यवस्था गरिदिने भन्ने कुरा भएको थियो। त्यसपछि त्यो कुरामा मात्रै सीमित रह्यो। त्यसपछि त्यहाँ के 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 भयो, त्यसपछि त्यो कुरा चाहिँ अगाडि चाहिँ बढ्न चाहिँ सकेको छैन। इक्विपमेन्टहरूको चाहिँ जरुरी पर्छ, जस्तो कि सेफ्टीको साधनहरू, जुत्ताहरू यताउताको चाहिँ आवश्यक पर्छ। जे होस् मलाई चाहिने चिजहरू चाहिँ मसँग सबै कुराहरू एभाइलेबल छ, म आफैले नै राखेको छु होइन, सबै ब्यागमा चाहिँ मैले बोकेर हिँडिरहेको हुन्छु। र मसँग कमी भनेको चाहिँ अहिले साधनको मात्रै कमी छ।